एम.सि.सि. परियोजनाको विषयमा आज हामीसँग छलफलमा हुनुहुन्छ विभिन्न संस्थामा रहेर समाजसेवा गर्दै आउनुभएका समाजसेवी उमेश शिवाकोटी। शिवाकोटी सर, यहाँलाई स्वागत छ।
नमस्कार।
सर, एम.सि.सि. परियोजना कस्तो देखिन्छ?
मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एम.सि.सि. परियोजना वास्तवमा यसका दुईटा रूप देखिन्छन्, एउटा देखावटी रूपमा र एउटा भित्री रूपमा देखिन्छ। पहिलो कुरा म के भन्न चाहन्छु भने, पहिलो कुरा यसको बाहिरी देखावटी धारणा भनेका संसारमा रहेका गरिबी राष्ट्रहरूलाई अनुदान दिएर त्यसलाई उत्थान गर्ने र विकास गर्ने रूप भन्ने कुरा बुझिन्छ पहिलो शर्तमा। दोस्रो शर्तमा के देखिन्छ भने त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। जस्तै गरिबी राष्ट्र, कमजोर राष्ट्रहरूलाई यस्ता किसिमका एम.सि.सि. र आइपिएस जस्ता प्रोग्रामहरू ल्याएर त्यो देशलाई अनुदानको रूपमा अनुदान दिएको बनाएर अथवा अनुदान दिएको स्वरूपमा त्यो राष्ट्रलाई अथवा त्यो राष्ट्रमा भएका खनिज तत्त्वहरू र त्यो राष्ट्रमा भएका चिजहरूलाई कसरी चाहिँ प्राप्त गर्ने अथवा कसरी चाहिँ त्यसबाट लाभ उठाउने भन्ने कुरा देखिन्छ। र अनुदान भनेको एम.सि.सि. को अनुदान भनेको बिउ हो। जसरी कसैले बिउ रोप्छ भनेदेखि बिउबाट सहस्त्र कुराहरू चाहिँ उसले आशा गरेको हुन्छ, त्यस्तै त्यो एम.सि.सि. को अनुदान प्याकेज भनेको बिउको रूपमा देखिन्छ र बिउले कति आम्दानी दिन्छ भने जस्तै एम.सि.सि. को अनुदानपछि त्यसलाई मल बिउ हालेर धेरैभन्दा धेरै फाइदा कसरी लिन सकिन्छ भन्ने चासो भित्री रूपमा देखिएको छ र यो चाहिँ दुईटा चासो यस्तो रहेछ भन्ने कुरा बुझिन्छ।
एम.सि.सि. परियोजना हाम्रो राष्ट्रको लागि चाहिँ किन घातक देखिन्छ?
वास्तवमा मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एम.सि.सि. परियोजना इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत पर्दछ भन्ने कुरा विभिन्न विभिन्न ठाउँबाट अर्थात् स्वयं उनीहरूको अमेरिकाका मन्त्रीहरूबाट स्पष्ट हुन आइसकेको कुरा छ। यदि सैन्य अभ्यास अथवा इन्डो पेसिफिक स्ट्राटेजी एम.सि.सि. को एउटा के अरे भाग हो अथवा एम.सि.सि.सँग जोडिएर आएको भनेदेखि सैन्य अभ्यास हुनु भनेको हाम्रो जस्तो राष्ट्र अर्थात् आजसम्म कसैको उपनिवेशमा बस्न नपरेको राष्ट्रलाई घातकै हुनेछ। यो एम.सि.सि. परियोजनाका बुँदाहरूमा आधारित छ। जस्तै एम.सि.सि. परियोजनाको दस्तावेज बमोजिम धारा 7 को दफा 7(1) मा उल्लेख गरे अनुसार यदि एम.सि.सि. को दस्तावेज र नेपालको धारा अर्थात् विधान बाजियो भने स्वतः एम.सि.सि. को धारा लागू हुनेछ, नेपालको विधान अर्थात् धारा निष्क्रिय हुनेछ। अर्थात् जब एम.सि.सि. को धारा र नेपालको धारा बाजियो भनेदेखि एम.सि.सि. को धारा नेपालको धारालाई निष्क्रिय गरेर माथि जानेछ, अर्थात् उपनिवेश बन्नेछ, उसको एम.सि.सि. को अधीनमा राष्ट्र जानेछ भन्ने कुरा बुझिन्छ। दोस्रो घातक कुरा, एम.सि.सि. को धारा 3 दफा 2.2 3.2 चमा उल्लेख भए अनुसार सम्पूर्ण वैदिक सम्पत्तिको सम्पूर्ण रूपमा अमेरिकाको अधीन हुनेछ। यसको मतलब ठिक छ, उसले इन्भेस्ट गरे अनुसार यति अमेरिकाको यति नेपाल सरकारको भनेर यदि भनेको भएदेखि उचित हुन्थ्यो, यो घातक हुने थिएन। घातक जसले बुझ्थ्यो त्यो गल्ती हुनेछ। सम्पूर्ण रूपमा भनिसकेपछि यदि सम्पूर्ण रूपमा अमेरिकाको चाहिँ स्वामित्व अथवा अधिकार हुनेछ भनेपछि यो घातक नम्बर 2 हो कि होइन भन्ने कुरा मैले यहाँ राखेँ। त्यस्तै एम.सि.सि. को परियोजनाको धारा 3 को दफा 3.8 गमा हाम्रो देशमा भएको परियोजनाको लेखा परीक्षण अमेरिकाको लेखा परीक्षण कम्पनीले मात्र गर्न पाउने अधिकार सुनिश्चित छ।
यसको मतलब नेपालले केही गर्न पाउने छैन। यो धारा 3 को 3.8 को गमा उल्लेख गरे अनुसार नेपालमा आफ्नो राष्ट्रिय अधिकार खोइ, नेपालको राष्ट्रको अधिकार खोइ, यसमा हाम्रो सार्वभौम सत्ता खोइ, हाम्रो अस्मिता अर्थात् गौरव खोइ र हाम्रो पुर्खाले आजसम्म हामी कसैको स्वाधीनमा छैनौँ भनेर चाहिँ छाती फुलाएर हामीले कुरा गर्न सक्ने शक्ति खोइ। तसर्थ उसको उपनिवेश बन्नु यदि छ भनेदेखि, बन्यो भनेदेखि हाम्रो राष्ट्रलाई घातक हुनेछ कि छैन भन्ने कुरा। अब घातक नम्बर 5, अनुसूची 4 को कमा उल्लेख अनुसार नेपाल सरकारले एमसिसीलाई विस्तार रूपमा चित्त बुझ्ने योजना तयार पारेर पठाउनु पर्नेछ। उक्त योजना भारतले पनि समर्थन गरेको हुनुपर्छ। यसको मतलब नेपालमा भएका कुनै पनि परियोजना गर्नुभन्दा अगाडि अमेरिका र भारतले स्वीकृत दिनुपर्नेछ। हिजो त केही समय अगाडि त भारतले मात्रै स्वीकृत भनेको थियो, अब अमेरिकाले पनि स्वीकृत गर्नु पर्यो भने हाम्रो अस्तित्व के होला? यसको मतलब अमेरिका र इन्डियाले अथवा भारतले नेपाललाई बलात्कार गरेको जस्तो भयो कि भएन? किनभनेदेखि उनीहरूले जबसम्म यस भन्दैन तबसम्म हामीले कुनै पनि योजनाहरू अगाडि बढाउन सकिँदैन, उनीहरूको स्वीकृति बिना गराउन सकिँदैन। यसको मतलब यो चाहिँ घातक हो कि होइन? यो कुरा म केपी ओली, माननीय केपी ओली ज्यूलाई राख्न चाहन्छु र विपक्षी दलका अध्यक्ष शेरबहादुर देउवाज्यूलाई पनि राख्न चाहन्छु। किनभनेदेखि उहाँहरू राष्ट्र ड्राइभ गर्दै हुनुहुन्छ। यदि राष्ट्र ड्राइभ गर्दै हुनुहुन्छ भने राष्ट्रको पक्षमा यो भयो कि भएन? उनीहरूको स्वामित्वमा हामी जहिले चल्नुपर्छ भनेदेखि त्यो हाम्रो राष्ट्रको पक्षमा कसरी भयो? कुन तरिकाले तपाईँहरूले यसलाई विश्लेषण गर्नुभयो भन्ने कुरा नेपाली काङ्ग्रेसका पार्टी अध्यक्ष शेरबहादुर देउवाले पार्टीलाई मात्रै दिने होइन, पार्टीलाई मात्रै स्पष्टीकरण दिने होइन, जनतालाई, नेपालमा भएका 3 करोड जनतालाई स्पष्टीकरण दिनुपर्छ भन्ने चाहिँ मैले बुझेको छु। अब पार्टीको शैलीमा शेरबहादुर देउवाज्यूलाई पार्टीले फेरि अर्कोचोटि कसरी लिन्छ अथवा कारबाही गर्छ कि सजेसन दिन्छ कि माया गर्छ, त्यो पार्टीको पक्षमा भयो भने राष्ट्रको पक्षमा राष्ट्र र जनतालाई यस सम्बन्धी स्पष्टीकरण दिनैपर्छ। जो चाहिँ एमसिसीको पक्षमा रहेर एमसिसीलाई कार्यान्वयन गर्नैपर्छ, एमसिसीलाई चाहिँ लागू गर्नैपर्छ भनेर उभिनुभएका हाम्रा शीर्ष नेताहरूलाई यो मेरो क्वेसन। यसै गरी अर्को घातक नम्बर 6 भनौँ अर्थात् धारा नम्बर 6, एम.सि.सि. धारा अनुसूची 1 ग को 2 मा सरकारले कुनै पनि परियोजना र विभाग तथा निकाय, चाहे प्रशासक, चाहे सडक विभाग, चाहे कुनै पनि विभागमा जानुभन्दा अथवा नियुक्ति गर्नुभन्दा अगाडि एमसिसीको स्वीकृति लिन अत्यन्तै आवश्यकता छ भनेर भनेको छ। यदि हामीले कुनै पनि परियोजना गर्नुभन्दा अगाडि एमसिसीको स्वीकृतिको आवश्यकता गर्नु भनेको बिहे गरेर ल्याएर श्रीमतीसँग कुरा गर्नुभन्दा अगाडि छिमेकीलाई सोध्नु भने जस्तै हो कि होइन? हाम्रो अधिकारमा रहेको राष्ट्र उनीहरूको स्वीकृति बिना चल्न नपाउने भन्ने कुरा यो घातक हो कि होइन भन्ने कुरा फेरि उहाँ यो एमसिसी समर्थक सबै शीर्ष नेतादेखि लिएर राष्ट्रपक्षलाई यो मेरो क्वेसन छ। यसरी एमसिसीले आफ्नो कम्प्लिट प्याकेजमा आफ्नै पक्षमा र आफू सर्वैसर्व भएर हाम्रो देशलाई उपनिवेश जस्तै बनाएर ल्याएको विधेयक कसरी सही हुन सक्छ? यो एमसिसी प्रोग्राम कसरी सही हुन सक्छ? यो त हुनै सक्दैन भन्ने कुरा हाम्रो बुझाइ छ।
एम.सि.सि. परियोजना कस्तो अवस्थामा नेपाल र नेपालीको लागि मान्य हुनेछ?
एमसिसी अर्थात् एमसिसी परियोजना कस्तो अवस्थामा मान्य हुनेछ भने पहिला एमसिसी पहिला मैले भनेको कुरा बुझ्न पर्ने यहाँनिर आवश्यकता छ। एमसिसी परियोजनाको उद्देश्यमा पहिलो उद्देश्य अथवा पहिलो देखिएका कुरा मैले भनेको छ। यदि एमसिसीले बिना स्वार्थ गरिबी निमुखा राष्ट्रहरूलाई उकास्न यदि उसले चाहिँ संसारमा अग्रसर भएर चाहिँ आएको हो भनेदेखि नेपाल र नेपालीलाई त्यो मर्म र हितको लागि एम.सि.सि. परियोजना हुनुपर्नेछ। यदि एम.सि.सि. परियोजना यो राष्ट्र र यो राष्ट्रका जनताहरूलाई सम्बोधन गर्न सकेन भनेदेखि, अर्थात् अनुकूल भएन र अनुकूल नभएको महसुस गर्यो भनेदेखि नेपाल सरकारले बिना शर्त कसैलाई नसोधी यदि हस्तक्षेप अथवा खारेज गर्न सक्छ भनेदेखि यो हामीलाई मान्य हुनेछ, नेपाली जनतालाई मान्य हुनेछ। दोस्रो कुरा, यदि यो एम.सि.सि. परियोजना आइपिएफ्सको अन्तर्गत छैन भनेर अमेरिकन सरकारले नेपाल सरकारलाई कूटनीतिक तहबाट यदि एन्सर दिन्छ र त्यो एन्सर हामीले थाहा पायौँ भनेदेखि त्यस्तो अवस्थामा एम.सि.सि. परियोजना मान्य हुनेछ। तेस्रो कुरा के भनेदेखि एम.सि.सि. परियोजना जस्तो मैले पहिला भने बिना शर्तमा अथवा सहयोग भनेको बिना शर्तमा हुन्छ। सहयोग बिना शर्तमा भयो भनेदेखि अमेरिकाले दिएको अनुदान 100% मान्य हुनेछ। शर्त बिनाको मान्य मात्रै होइन, त्यसलाई हामीले अत्यन्तै सकारात्मक तवरले हेरिनेछ। किनभनेदेखि सेवा गर्नु अथवा दान दिनु अथवा अनुदान दिनु भनेको निस्वार्थ भावले अगाडि बढ्नु हो। यसरी निस्वार्थ भावले कुनै शर्त बिना आएको छ भनेदेखि यो मान्य हुनेछ।
एम.सि.सि. परियोजनाको 51 अर्ब अनुदान आवश्यक छ कि छैन?
वास्तवमा पहिलो कुरा चाहिँ के भन्न चाहन्छु भने अनुदानको आवश्यकता छ कि छैन भन्नुभन्दा अगाडि नेपाल सरकार र नेपाली जनतालाई शर्तै शर्तले भरिएको अनुदान को कुनै आवश्यकता छैन जस्तो मलाई लाग्छ। किनभने 51 अर्ब भनेको मेरो लागि ठुलो, एकजना व्यक्तिको लागि ठुलो, यो राष्ट्रको लागि ठुलो छैन भन्ने कुरा म भन्न चाहन्छु। कसरी भनेदेखि यो देशमा भएका भ्रष्टाचार रोक्ने हो भनेदेखि, घुसपैठ रोक्ने हो भनेदेखि, यो देशमा भएका ठुला ठुला कम्पनीहरूले गरेको अथवा छलेको करलाई करको दायरामा ल्याएर त्यो कर असुली गर्ने हो भनेदेखि र राज्य कोषमा भएको सम्पत्ति दुरुपयोग नभएदेखि र सही मात्रामा मात्रै सदुपयोग र त्यसलाई चाहिँ अत्यन्तै संवेदन किसिमले चाहिँ प्रयोग गर्ने भनेदेखि यी यस्ता किसिमका शर्तै शर्तले भरिएका अनुदानको कुनै आवश्यकता छैन। र यसमा म के जोड्न चाहन्छु भने नेपाललाई यदि नेपाल सरकारले समृद्धि राष्ट्र र सुखी जनता भन्न चाहन्छ भनेदेखि म केही भन्न चाहन्न, तर गर्न चाहन्छ भनेदेखि के गर्नुपर्छ भनेदेखि नेपालका विभिन्न सम्प्रदाय के अरे सम्पदाहरू जस्तै हाइड्रो पावरको र कृषि क्षेत्रमा अत्यन्तै गहन भएर यो दुईटालाई अत्यन्तै संवेदन भएर तीव्र रूपमा विकास गर्न सको भनेदेखि नेपाललाई एमसिसीको होइन कसैको सहयोग हुँदै हुँदैन भन्ने कुरा म प्रति म विश्वस्त गर्छु। तर यदि कसैले निस्वार्थ रूपमा कुनै पनि 1 रुपियाँ अथवा 1 अर्ब त्यो सरोकार भएन, निस्वार्थ रूपमा अनुदान दिन्छ भने त्यो चाहिँ जहिले परिहार्य हुनेछ। तसर्थ राष्ट्र समृद्धिमा जानको लागि ऋणको भारी र शर्तको भारी, स्वार्थ र शर्तको भारी बोकाएर कुनै पनि अनुदान हुन्छ भने आवश्यकता पनि छैन र यसको हामीलाई जरुरत पनि छैन म भन्न चाहन्छु।
नेपाललाई समृद्ध नेपाल बनाउन के गर्नु पर्ला?
अब त्योभन्दा अगाडि म के भन्न चाहन्छु भनेदेखि यसरी मैले अघि कृषि र हाइड्रोलाई चाहिँ अगाडि बढाउने सन्दर्भमा मैले भनेको थिएँ कि यसलाई अत्यन्त संवेदन तरिकाले चाहिँ विकास गर्नुपर्छ भनेर भनेको थिएँ। यसमा क्वेसन के आउन सक्छ भनेदेखि त्यसलाई बजेट खोइ भन्ने सन्दर्भमा म मेरो आँखाले देखिएका चाहिँ बजेटका स्रोतहरू म भन्न चाहन्छु। नेपालमा विभिन्न किसिमका परियोजना आए, ताप्लेजुङमा आयो, त्यसपछि आएर चाहिँ तामाकोशीमा आयो। यी परियोजनामा नेपाली जनताहरूले बिना शर्तमा, नेपाली जनताहरूले बुझ्नुपर्ने कुरा, यो राष्ट्रका सबै राष्ट्रनायक र खलनायकहरूले बुझ्नुपर्ने कुरा, बिना शर्तमा सेयर हाल्ने नेपाली जनताहरूलाई वञ्चित गरिएको छ। ताकि त्यहाँनिर यति पैसा उठ्यो अथवा उठ्नेवाला थियो, त्यहाँ आवश्यकताभन्दा कैयौँ गुणा उठ्ने भएकोले गर्दाखेरि एउटा क्राइटेरिया बनायो। यसको मतलब नेपालमा स्रोत नभएको होइन भन्ने कुरा प्रष्ट हुन्छ कि हुँदैन? र म आफै ताप्लेजुङ बासी भएकोले गर्दाखेरि मैले पनि त्यो हाइड्रो पावरमा पैसा लगाउन गर्दाखेरि धेरै किसिमका समस्याहरू आइपरे। म जस्ता हजारौँ लाखौँ मान्छेहरू त्यस्ता हाइड्रो पावरमा चाहिँ सेयर लगानी गर्न रेडी छन् भनेदेखि यस्ता शर्तै शर्तले भरिएका र विभिन्न किसिमका चाहिँ तपाईँको प्रलोभनमा देखाएर राष्ट्रलाई कब्जा गर्ने नीति ल्याउने चाहिँ कम्पनीहरूको उपनिवेश बन्न सरकारलाई के को जरुरत छ? सरकार खुलेर आउन सक्दैन? सरकारले सेयर के अरे यस्ता परियोजनामा सेयरको आह्वान गर्न सक्दैन भनेपछि पैसाको आवश्यकता, पैसाको चाहिँ पूर्ति यसरी हुन सक्दैन भन्ने कुरा मेरो क्वेसन यहाँनिर छ। अर्को कृषि क्षेत्रमा यो राष्ट्र भनेको कृषिमा अग्रसर जब हुन सक्दैन अथवा जब कृषिमा हामी कमजोर भयौँ, हाम्रो अर्थतन्त्रलाई असर परेको छ। किनभनेदेखि यो देशमा अर्थतन्त्रलाई धेरै तर्फबाट असर परेको छ। पहिलो, यो देशमा भएका श्रम अथवा जनशक्ति बाहिर जानु परेको छ, उसलाई सही दिशा र सही मार्ग नदेखाएको कारणले गर्दाखेरि। र दोस्रो कुरा अत्यन्त हामीले बुझ्नै पर्ने कुरा, हाम्रा देशमा रहेका लाखौँ लाख हेक्टर जमिनहरू यथातथ उपभोग गर्न नसक्ने अवस्थामा भएर बसेको छ। यो कृषि मन्त्रालयको विभाग पर्दैन। आजसम्म मैले देखे अनुसार र मैले बुझे अनुसार कृषि मन्त्री त स्वीकृत गरियो अथवा कृषि मन्त्री त अपोइन्टमेन्ट दियो अथवा उसलाई त शपथ खुवाइयो, तर कृषि मन्त्री हुन सकेका कुनै पनि मन्त्रीहरू देखिन। किनभने कृषि परियोजनामा चाहिँ के उनीहरूले उल्लेखनीय योगदान गरे, उल्लेखनीय विकास गरे भन्ने कुरामा क्वेसनै नगर्दा हुन्छ। त्यहाँनिर कुनै पनि नयाँ किसिमका परियोजना र राष्ट्रलाई चाहिने कुनै पनि किसिमका कामहरू गर्न नसकेको अवस्था देखिन्छ। मात्रै अनुदानका, कृषि अनुदानका नाममा आफ्ना कार्यकर्तालाई पोस्नभन्दा बाहेक अरू काम गरेको नगरेको स्पष्ट देखिन्छ। म यही भन्न चाहन्छु। तसर्थ बजेटको आवश्यकता छैन जस्तो लाग्छ। अर्को कुरा के भनेदेखि हाम्रो राज्य कोषमा भएको सम्पत्ति दुरुपयोग नहुने बित्तिकैमा आधी समस्या समाधान हुन सक्ने मैले देखेको छु। यस्तै यस्तै बजेटका स्रोतहरूलाई हामीले चाहिँ सही दिशामा लाने हो भनेदेखि कसैको योगदानको आवश्यकता छैन भन्न म चाहन्छु।
नेपाललाई समृद्ध बनाउन कस्तो रणनीति आवश्यकता पर्दछ?
वास्तवमा नेपाललाई समृद्धि र जनतालाई सुखी बनाउने हो भनेदेखि पहिलो र चुरो कुरा के त भनेदेखि नेपालमा रहेका हामी नेपाली जनताहरू शिक्षाको पहुँचमा कति छौँ भन्ने कुरा चाहिँ त्यसको आकलन गर्न सबैभन्दा पहिलो कुरा जस्तो लाग्छ। जस्तै केही समयदेखि यता केही तत्त्वहरूले, तत्त्वै भन्नुपर्छ, केही तत्त्वहरूले विभिन्न आरक्षणदेखि दुनियाँका नाममा देशलाई एकातिर लगिरहेको छ। आरक्षण गलत हो या सही हो भन्ने कुरा म पछि आउँछु। पहिला म के भन्न चाहन्छु भने आरक्षण दिनुभन्दा अगाडि यो देशमा रहेका जनतालाई कम्तीमा +2 यानि कि 12 अर्थात् सकेदेखि डिग्री नत्र +2 मात्रै भए पनि 100% गराउने अर्थात् शिक्षामा पहिला अगाडि ल्याउने कुरा चाहिँ अगाडि सार्नु पर्थ्यो। गरिब निमुखा जनता कसरी एउटा शिक्षाको पहुँचमा आउँछन् र बौद्धिक सर्कलमा जान्छन् भन्ने कुरा आवश्यकता थियो। त्यो आवश्यकता किन महसुस भएन भने अधिकांश नेताहरू त धेरै चाहिँ नपढेका भएको कारणले गर्दाखेरि यस्तैको भरमा चल्छ कि भन्ने सोच भयो कि जस्तो लाग्छ। किनभने संसारमा एजुकेसन जस्तो महत्त्वपूर्ण कुरा अर्को केही पनि छैन। आरक्षण पनि केही पनि होइन। आरक्षण भनेको भाग लगाउनु हो। यो चाहिँ भाग लगाउनुको नाममा चाहिँ बाउले छोरा 5वटा छोरा 10वटा छोरालाई चाहिँ आफ्नो अंश लगाए जस्तो राज्यमा अंश लाग्छ, यो चाहिँ गलत होइन। आरक्षणको नाममा जसरी जनतालाई अलमल्ल पारेको छ त्यो चाहिँ गलत हो जस्तो लाग्छ। त्यसलाई भेट्दै सबैभन्दा ती असक्षम, पढ्नलाई असक्षम भएका जनताहरूलाई शिक्षाको दायरामा ल्याउनु चाहिँ सबैभन्दा पहिलो कुरा जस्तो लाग्छ। त्यसपछि मात्र जनता शिक्षित भएपछि मात्रै सुमार्गीको बाटो जान्छ र देश समृद्धितिर जान्छ भन्ने कुरामा म दृढ विश्वास राख्दछु। र यो शिक्षालाई हामीले किन यसरी धेरै फोकस दिनुपर्छ भनेर चाहिँ भन्ने कुरामा शिक्षामा जब यसरी विकास भइसकेपछि जनताहरू सही दिशामा, सही ट्र्याकमा, सही विश्लेषण तरिकाले, सही विश्लेषण गरेर अगाडि बढ्दछन् भन्ने चाहिँ हाम्रो बुझाइ छ। तसर्थ यो अरू दुनियाँ आरक्षणका नाममा विभिन्न ठुला सिटीमा दशौँ करोडका घरमा बस्ने महिला सङ्घ संस्थालाई दिनु र अर्कोलाई दिनुभन्दा शिक्षाको पहुँचमा आउन नसक्ने जनताहरूलाई विभिन्न किसिमका अनुदान दिएर, विभिन्न किसिमका सहुलियत दिएर उनीहरूलाई, ती गरिब निमुखा जनताहरूलाई शिक्षामा बरु अनुदान छुट्याइयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
समयको बावजुद पनि आफ्नो आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मेरो विचार राख्नलाई स्पेस दिनुभएकोमा यहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।